हेलो अनि नमस्ते guys, welcome to my Bhujel Gaming channel। Guys, जो भी बंदे नए हो मेरे चैनल पर लाइक, कमेंट और सब्सक्राइब जरूर कर दीजिए और बेल आइकन को दबाना मत भूलिए गाइज। मैं मेरा यूट्यूब चैनल के वो मैं वो टूर्नामेंट के सेकेंड राउंड के सेमी फाइनल राउंड पे ग्रुप बी के लेके आया हूँ और ये ग्रुप बी के प्लेयर भी अच्छे जैसा लग रहा है मुझे। ओपी गेम प्ले है भाई ये भी लोग। और मैं वो टूर्नामेंट के प्लेयर के नाम बताना जा रहा हूँ जो पार्टिसिपेट है ग्रुप बी सेमी फाइनल के लिए। Naughty Army, Royal Tanahun B, Crown Zero, DS Official, The Rules FF, Team Gorkha, Team Hyper A, Team Cartoon, Team Spite and Dead Ice। Guys, best of luck guys। Next round final राउन्डको लागि है एउटा कस्टमबाट चारजना सिलेक्ट हुन्छ जहाँ कि फाइनल राउन्डमा जानको लागि। All the best guys, wish you so much guys। एकचोटि अब हेरिदिउँ है गाइज, ओपी गेम प्ले हामी आइसकेको छौँ है केटाहरू गेम लिएर। ओपी गेम प्ले नटी आर्मीको केटाहरू अझै पनि ल्यान्ड भएको छैन भने हाम्रो 2 नम्बरको स्क्वाड रोयल तनहुँ केटाहरू, 3 नम्बरको क्राउन जेरोको केटाहरू ल्यान्डिङ भइसकेको छ। क्राउन जेरोको केटाहरू केप टाउन केरा टाउनतिर छ है केटाहरू, प्लान्टेसन केरा टाउनतिर छ भने हाम्रो डिएस अप एकचोटि हेर्दौँ ओपी गेम प्ले छ है केटाहरू। र हाम्रो डिएस अफिसियलको केटाहरू पिकमा है केटाहरू, पिकमा ओपी गेम प्ले छ है। अनि हाम्रो अर्को the rules एफएफको केटाहरू चाहिँ सिपिआरमा छ है, सिपिआरमा। र हाम्रो फोके किलर ब्रोहरू चाहिँ पिकमै आइसकेको छ है, पिक साइड है, जो गाइज मल्टिपल विन्डोतिर छन् होइन। ओ भाइ साहब, कार 98 नवराज, जहाँ हाम्रो टिम गोर्खा केटाहरू पनि पिकमा यार, तिनवटा स्क्वाड पिकमा। ओ भाइ साहब, फोर किलर, ओ भाइ ओपी गेम प्ले नवराज केटा र हाम्रो निक्लिसकेको छ है 4K किलरहरू, टप 4 किलरको केटाहरू निक्लिसकेको छ किनभने उनीहरूसँग राम्रो लुट छैन जस्तो लाग्छ जहाँसम्म केटाहरू। रस हानिदिइसकेको छ केटाहरू। ओपी कार 98, ओ भाइ साहब कार 98 होइन यार, सरी गाइज। एकचोटि हेरिदिउँ है, ह्यासट्याग लगाइदिउँ केटाहरू, ह्यासट्याग लगाइदिउँ टप 4 किलरको केटाहरूलाई, टप 4 किलरको केटाहरूलाई ह्यासट्याग लगाइदिउँ भने हाम्रो सेफ जोनमा पुगिसकेको छ है केटाहरू, सेफ जोनमा पुगिसक्यो। दुईजना नक छ है केटाहरू, दुईजना र नक छ, एक एक किल निकालिसकेको छ टप 4 किलरको केटाहरूले। र पछाडि पनि इनिमी, ओ भाइ साहब फुल स्क्वाड इलिमिनेटेड गरिदिइसकेको छ हाम्रो। एकचोटि केटाहरू हेरिदिउँ है, ए नटी आर्मीको केटाहरू 1 किल र टप 4 किलर रोयल तनहुँको केटाहरू 2 किलको साथ छ है केटाहरू। रोयल तनहुँ बीको केटाहरूले है, रोयल तनहुँ बीको केटाहरूले एकदम ओपी गेम प्ले र टप 4 किलरको केटाहरू फुल इलिमिनेटेड गाइज। हाम्रो सेन्टोसामा चाहिँ हाम्रो 9 नम्बर स्क्वाड छ है केटाहरू, 9 नम्बर स्क्वाड टिम स्पाइट चाहिँ हाम्रो अब्जर्भेटरीमा छ भने र नवराजको स्क्वाडहरू है केटाहरू, नवराज भने टिम गोर्खाको केटाहरू तलतिर जाँदैछन्, जहाँ कि हामीलाई लाग्छ उनीहरू फ्याक्ट्री साइड सरी। र हाम्रो क्राउन जेरोको केटाहरू हेरौँ, डिएस अफिसियलको केटाहरू पिकमै छन् अझै पनि, डिएस अफिसियलको केटाहरू अझै पनि पिकमै छन्। रोयल तनहुँको केटाहरू कटुटुवातिर छ, कटुटुवातिर छ भनेपछि कटुटुवा रोयल गोर्खा केटाहरू कटुटुवा भनेपछि एकचोटि डिएस अफिसियल केटाहरू पिकमै छ है, अझै पनि पिकमा छ केटाहरू। र क्राउन जेरोको केटाहरू चाहिँ केप टाउनमा है, क्राउन जेरोको केटाहरू केप टाउन, the rules एफएफको केटाहरू सिपिआर हुँदै बुल्की एरियातिर छ है, बुल्की एरियातिर छ है। सो गाइज बुल्की एरियातिर छ। एकचोटि सबैजना टिम गोर्खाको केटाहरू मिलको तल साइडतिर लुटिरहेको छ भने मिलको साइडमा चाहिँ हाम्रो टिम हाइपर ए छ है, मिलको साइडमा चाहिँ हाम्रो हाइपर केटाहरू छ। र 9 team number 9, team number 9 team कार्टुनको केटाहरू छ है, टिम कार्टुनको केटाहरू छ। टिम नम्बर 8 हाइपरको केटाहरू छ है स्क्वाड। र हाम्रो टिम स्पाइटको केटाहरू चाहिँ हाम्रो हेर्दै गाइस, दो guys super OP game play भइरहेको छ। टिम कार्टुनको केटाहरू प्लान्टेसनतिर रिभर साइडतिर जाँदैछन् गाइस। एकचोटि हेरिदिउँ है। ओ भाइ साहब, टिम स्पाइटको केटाहरूले पुराका पुरा रिङनाम भिलेजमा छ हाम्रो डेड आइसको केटाहरू। र एकजनाको टिम स्पाइटको केटाहरूको एकजना इलिमिनेट भइसकेको, नेट गइसकेको छ जस्तो छ गाइज। र 8 नम्बरको हाम्रो कार्टुनको केटाहरूलाई हेर्दै है गाइज, कार्टुनको केटाहरू ओपी गेम प्ले छ।
केटाहरू जहाँसम्म उसको नेट गएको हो कि जस्तो लागिरहेछ। टिम गोर्खाजको केटाहरू है, टिम गोर्खाजको केटाहरू, डेटा आइसको केटाहरू पनि हेर्दै एकदम सेफ जोनमा छ। Team spite, team cartoon, team Gorkhas, team Gorkhas केटाहरू, टिम गोर्खा हेर्नु है। र हाम्रो the rules एफएफको केटाहरू ग्रेभयार्डमा ओपी गेम प्ले र डिएस डेटा आइसको केटाहरू रिङना भिलेजबाट निक्लिसकेको छ भने अजर ब्याट्रीमा भएको स्पिडहरू निक्लिनु पर्ने छ केटाहरू। के अरू हाम्रो कार्टुनको केटाहरू पनि, टिम कार्टुनको केटाहरू पनि सेफ जोनतिर छ है गाइज। सो हाम्रो डिएस अफिसियलको केटाहरू कटुटुवाको माथि डाँडातिर छ भने हाम्रो क्राउन जेरोको केटाहरू केप टाउनमा र हाम्रो रोयल तनहुँको केटाहरू, रोयल तनहुँ भर्सेस, ओ भाइ साहब, ओ नक, अरे भाइ साहब, गई भैँस पानीमा। डिएस अफिसियलको केटाहरूले हान्ने है, डिएस अफिसियल केटाहरू। यहाँ पनि फाइट भइसकेको छ है, royal Tanahun versus team Gorkha, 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 royal Tanahun versus team Gorkha है। ओपी गेम प्ले केटाहरू, ह्यासट्याग लगाइदिउँ केटाहरू, कसको विनर छ है। So guys, OP game play भाइ, जो भी बंदे नए हो मेरे चैनल पर जाकर like, comment, subscribe and share जरूर कर दीजिए। और फिर ऐसा टूर्नामेंट, ऐसी टूर्नामेंट और भी होगा मेरे वो चैनल पर, जो भी बंदे लाइक, कमेंट एन्ड सब्सक्राइब जरूर कर दीजिए और बेल आइकन को दबाना मत भूलिए गाइज। यसको 2 हप्तापछि 1K subscribe complete भएपछि एउटा गिभ अवे हुन्छ है, खतरा खालको गिभ अवे हुन्छ। सो अल गाइज अब पार्टिसिपेट है गाइज। नट्टी आर्मीको केटाहरू छ है, नट्टी आर्मीको केटाहरू हेरौँ। Nutty Army versus team Gorkha, Nutty Army versus team Gorkha, Nutty Army versus team गोर्खाको केटाहरू छ है, नट्टी आर्मी भर्सेस टिम गोर्खाको, टिम गोर्खाको केटाहरू छ है। Hashtag Nutty Army and team Gorkha चाहिँ हेरौँ केटाहरू, को हुन्छ। 2 भर्सेस 3को ब्याटल छ जस्तो लाग्छ मलाई। नट्टी रमेश, नट्टी रमेशले कभर दिएछ। ओ भाइ साहब, डाउन स्कारले है केटाहरू, स्कारले OP game play down. Car 98, ओ भाइ साहब, कार 98 होइन यार, अहिलेको नयाँ मोडलको ओ भाइ भागिसकेको छन् है केटाहरू, किनभने एकजनाले पनि आफ्नो स्क्वाडलाई सिलेक्ट गर्न सक्छन् गाइस। सो गएर सेफ जोनतिर गइसकेको छ नट्टी आरकेटी ब्रो र हाम्रो रोयल तनहुँको एकजना ब्रो बाँकी छ। क्राउन जेरोको केटाहरू केप टाउनतिर छ भने हाम्रो एकचोटि डेट दिरुल्सको केटाहरू, ओ भाइ साहब, लुट्न थालिसकेको छ है दि गोर्खाजको केटाहरूले, दि गोर्खाजको केटाहरू। ओ भाइ, टिम कार्टुन, ओ भाइ साहब, टिम कार्टुन सेफ जोनमा छ भने हाम्रो डेटा आइसको केटाहरू क्लक टावर आइसक्यो है केटाहरू। डेटा आइसको केटाहरू क्लक टावरतिर है ल्यान्डिङ भइसकेको छ। हेरौँ केटाहरू, ओपी गेम प्ले गाइस। ह्यासट्याग लगाइदिउँ है केटाहरू, सबैजनाले ह्यासट्याग लगाइदिउँ है, ह्यासट्याग लगाइदिउँ है केटाहरू, ह्यासट्याग लगाइदिउँ। चारवटा स्क्वाड सिलेक्ट हो है केटाहरू। पोइन्ट टेबल गाइज 100, 100 जसले बोया गर्छ उसलाई 100 सेकेन्डलाई हामीले 60 पोइन्ट, थर्डलाई 30 पोइन्ट छ भने हामीले 40 पोइन्ट छ भने हामीले बोया फोर्थ भनेपछि चारवटा टिम सिलेक्ट हुने भएर 4 नम्बरलाई पनि हामीले, टिम फोरलाई पनि हामीले 30 दिन लागेको छ भने 30 पोइन्ट दिन लागेको छ केटाहरू। सो गाइज, रस गरिदिइसकेको छ है केटाहरू क्राउन जेरोको केटाहरूले। हेरौँ केटाहरू, कोसँग फाइट परिरहेको छ। हाम्रो डिएस अफिसियलको केटाहरू कटुटुवातिर छ भने क्राउन जेरोको केटाहरूले रस गरिदिने चान्स बढी छ भने 1 2 किलको साथमा डिएस अफिसियल र टिम रुल्स 0 किलको साथमा र दि गोर्खास 2 किलको साथमा छ है नवराज ब्रो। और देखते हैं क्या होता है। टिम कार्टुन केटाहरू अझै पनि सेफ जोनमै छन् केटाहरू। अन्तिमसँग केटाहरू जोन पर्छ त एकचोटि हेरिदिउँ है, अन्तिमसम्म पऱ्यो भने त ओपी गेम प्ले हुन्छ गाइज। सो हेरिदिउँ है केटाहरू, हेरिदिउँ। सो गाइज, हाम्रो टिम स्पाइटको केटाहरू निक्लियो, दुईजना नेट गइसकेको छ यार, दुईजनाको नेट गइसक्यो। टिम स्पाइटको केटाहरू अजरबेट्रीबाट निक्लिसकेको छ है। सो गाइज, एकचोटि हेरिदिउँ है, SCAR and MP5। OP game play guys, OP game play, OP game play देखते हैं। ह्यासट्याग डेट आइसको केटाहरू क्लक टावरमा मस्त लुटिरहेको छ है। डेट आइसको केटाहरू क्लक टावर, एकजना क्लक टावर होइन, अरू बाँडफाँड के हिँडिरहेको छन् केटाहरू होइन। डेट आइसको रस गर्नेको चक्करमा बढी हिँडिरहेको छ केटाहरू। टुर्नामेन्टमा अलि एक्टिभ भएर अनि एउटाको गिल्ड लिडरको उसमा खेल है क्या सबैले, अनि एकदम दामी हुन्छ। सो गाइज, नट्टी आर्मीको केटाहरू पिकमा मस्त छ है, आरटेके ब्रो, आरकेटी ब्रो है, पिकमा मस्त लुटिरहेको छ। सो गाइज, ओपी गेम प्ले हाम्रो क्राउन जेरोको केटाहरूको हेरौँ, सेफ जोनतिर जाँदा है केटाहरू अगाडि हामीलाई जहाँसम्म टिम गोर्खा छ जस्तो लाग्छ है। र डिएस अफिसियल केटाहरू, डिएस अफिसियलको केटाहरू पनि सेफ जोनमै बसिरहेको छ भने हाम्रो क्राउन जेरोको केटाहरूलाई एकचोटि हेर्दै, क्राउन जेरोको केटाहरूको साइडमा दि गोर्खा छ जस्तो लागिरहेछ मलाई, जहाँसम्म टिम गोर्खा छ जस्तो लागिरहेछ। एकचोटि हेरिदिउँ है डिएस अफिसियल केटाहरू, एकचोटि हेरिदिउँ है दिरुल्स केटाहरू, दिरुल्सको केटाहरू चाहिँ होइन सेफ जोनमा जानुपर्ने हुन्छ। र कार्टुनको केटाहरू देखिसकेको छ है केटाहरू गेम। ओ भाइ साहब, ओपी गेम केटा रस भइसक्यो। Team Gorkha versus Crown Zero, team Gorkha versus Crown Zero, team Gorkha versus Crown Zero, team Gorkha versus Crown Zero है, टिम गोर्खास भर्सेस क्राउन जेरो डब्बो। ओ भाइ साहब, कति एकचोटि हेर्दा है कोसँग छ जस्तो लागेको थियो, कन्फ्युज छु, क्राउन जेरो जस्तो लाग्यो। ओ भाइ साहब, क्राउन जेरो ओपी गाइस यार, डबल भेट्रिकल। ओ भाइ साहब, डबल भेट्रिकल यार, डबल भेट्रिकल। एकचोटि हेर्दै है केटाहरू, डबल भेट्रिकल ओपी गेम प्ले। दि गोर्खासको केटाहरू फुल इलिमिनेट गरिदिइसकेको छ क्राउन जेरोको केटाहरू 4 किलको साथमा है। केटाहरू सेफ जोनतिर जानुपर्ने हुन्छ अब तिमीहरूलाई होइन। क्राउन जेरोको ओपी गेम प्ले 4 किलको साथमा। सरी गाइज, निन्द्रा लागिसक्यो, त्यही भएर हो हल्का अलिकति डिस्टर्ब भएको। ह्यासट्याग लगाइदिउँ केटाहरू, अझै पनि छ गाइज, हाम्रो केटाहरू अझै पनि छ। क्राउन जेरोको केटाहरू सेफ जोन, डिएस अफिसियलको केटाहरू पनि पिकतिर जाँदै है केटाहरू, पिकतिर जाँदै दिरुल्सको केटाहरू प्लान्टेसन जाँदैछन्। दि कार्टुनको केटाहरू सेफ जोनमा छ है केटा, दि कार्टुनको केटाहरू सेफ जोनमा छ भने स्पाइटको केटाहरूको नेट गइसकेको छ, स्पाइटको केटाहरूको नेट गइसकेको छ, नेट गइसकेको छ यार गाइज। एकचोटि हेर्दै ओपी गेम प्ले केटाहरू दामी। जय नेपाल जय केटाहरू, full support me Nepali TRP and Indian TRP guys, किनभने सबैजना फ्री फायर प्लेयर है, सबैले सबैलाई सपोर्ट गर्नुपर्छ। डिएस अफिसियलको केटाहरूको जहाँसम्म फाइट पर्ने चान्स बढी हो कि जस्तो मलाई लागिरहेछ। एकचोटि सबैलाई हेर्दौँ गाइज, सबैलाई हेर्दौँ एकचोटि गाइज, सबैलाई हेर्दौँ है। ह्यासट्याग लगाइदिउँ केटाहरू, ह्यासट्याग लगाइदिउँ। र टिम कार्टुनको केटाहरू, टिम कार्टुनको केटाहरू सेफ जोनमा छ भने हाम्रो दिरुल्सको केटाहरू, डिएस अफिसियलको केटाहरू पिकमा है केटाहरू, डिएस अफिसियलको केटाहरू पिकमा, डिएस अफिसियलको केटाहरू पिकमा छ है भनेपछि नटिया आरकेटी ब्रो पनि सेफ जोनमा पिकको घरमा। र हाम्रो क्राउन जेरोको केटाहरू सेफ जोनतिर कुद्दैछ है केटाहरू, क्राउन जेरोको केटाहरू सेफ जोनतिर जानुपर्ने हुन्छ तिमीहरूलाई, किनभने क्राउन जेरोको केटाहरू दिरुल्सको केटाहरूसँग फाइट भइसकेको छ है केटाहरू, दिरुल्सको केटाहरूसँग डेड आइस हो कि जस्तो मलाई जहाँसम्म लाग्छ फाइट भइसकेको छ है केटाहरू। हाम्रो 5 नम्बरको दिरुल्स केटाहरू भर्सेस दिरुल्स भर्सेस हेर्दै है केटाहरू, कहाँको छ केटाहरू दिरुल्स भर्सेस एकचोटि सर्ट हेर्दै है डेड आइस जस्तो लाग्छ मलाई जहाँसम्म गाइज। कुन टिम हो एकचोटि हेरिदिउँ है केटाहरू। ओपी गेम प्ले ओपी, ओ भाइ साहब हमारा आँख लाल लाल हो गया यार, ऐसा वो चमक धमक देख के। देखते हैं गाइज क्या होते हैं भनेको जस्तो है। ओ भाइ साहब एकचोटि हेरिदिउँ यार, डिएस अफिसियलको केटाहरू चाहिँ पिकमै छ है अझै पनि। र हाम्रो क्राउन जेरोको केटाहरू सेफ जोनतिर जाँदै मिलको माथि साइडबाट हुँदै है। ओ डेड आइसको केटाहरू versus the rules versus dead ice guys, the rules versus dead ice guys. हेरौँ है केटाहरू, फाइट ओपीवाला गेम हुँदैछ है केटाहरू, the rules versus dead आइसको केटाहरू ओपी गेम प्ले हुँदैछ। ओ भाइ साहब ह्यासट्याग लगाइदियो यार। टिम स्पाइटको केटाहरू पनि छ र हाम्रो टिम कार्टुनको केटाहरू सेफ जोनमा यार अझै पनि। What a lucky person यार गाइज, अहिलेसम्म सेफ जोनले साथ दिइरहेको छ यार। ओ भाइ साहब खतरा लक्की पर्सन यार गाइज। सो हेर्दैमा है केटाहरू, डिएस अफिसियलको केटाहरू एकजना नक भइसकेको छ है, सुशान्त ब्रो नक भइसकेको छ है, सुशान्त ब्रो नक भइसकेको छ। एकचोटि हेरौँ केटाहरू, रिभाइभ दिन ओ भाइ दिइसकेको छन् है डेड आइसको केटाहरूले रिभाइभ दिइसकेको छ सुशान्त ब्रोलाई, रिभाइभ दिइसकेको छ सुशान्त ब्रोलाई। सो गाइज कभरमा गर्नुपर्छ, स्पाइटको केटाहरू जोनमा जानुपर्ने हुन्छ है सायद। सो ओ भाइ साहब fighting guys, fighting fighting. Team cartoon केटाहरू, टिम कार्टुनको केटाहरू है, ह्यासट्याग टिम कार्टुनको केटाहरू। सो गाइज टिम कार्टुनको केटाहरू, so guys team cartoon hashtag team cartoon लगाइदिउँ है। ओ भाइ साहब फाइट जबरजस्त की फाइट हो रही है भाइ साहब, क्या ये देखते हो भाइ। ओ भाइ साहब तल पनि आइसकेको छ है केटाहरू, कार्टुनको केटाहरूलाई अलिकता गाह्रो हुने हो कि जस्तो लागिसक्यो। एकचोटि हेरौँ है, एकचोटि हेरिदिउँ है हाम्रो टोलीहरूलाई, एकचोटि हेरिदिउँ के हुन्छ है।
हाम्रो दिरुजको केटाहरू सेफ जोनमा जाँदैछन् होइन। हाम्रो दिरुजको नटी आर्मीको केटाहरू अझै पनि सेफ जोन अझै पनि छन् यार। नटी आर्मीको एकजना प्लेयर यार क्राउन जेरो डिएस अफिसियलको दिरुजको केटाहरूले एकजना खत्तम गरिदिइसकेको छ है, एकजना खत्तम गरिदिइसकेको छ। डोरेमोन हाम्रो केटाहरू टिम कार्टुनको केटाहरू डोरेमोन, टिम कार्टुनको केटाहरू डोरेमोन, स्पाइटको केटाहरू सेफ जोनतिर जाँदैछन् भने एकचोटि हेर्दै है केटाहरू। Fight OP game play fight यार केटाहरू। डिएस अफ डेड आइसको केटाहरू फाइट भइसकेको छ केटाहरू। डेड आइसको केटाहरूले खत्तम हानिदिइसकेको छ। ओ भाइ साहब, डेड आइसको केटाहरूले खत्तम हानिदिइसकेको छ। OP game play, OP game play है केटाहरू, ओपी गेम प्ले। एकचोटि हेर्नु कार्टुनको केटाहरूलाई 0 किलको साथमा छ है केटाहरू, 0 किलको साथमा छ कार्टुनको केटाहरू। एकचोटि केटाहरू किल हेर्दै है। हाम्रो डेड आइसको केटाहरू 4 किल छ है। डेड आइसको केटाहरू 4 किलको साथमा छ है। डेड आइसको केटाहरू 4 किलको साथमा छ भने हाम्रो स्पाइडको टिम एकजना बाँकी छ 0 किलमा। ओ भाइ ओपी हेडसट यार। अरे भाइ साहब, देखते हैं क्या होते हैं अब तो फिर बच्ने के कुरा कोही इरादा छैन केटाहरू, किनभने फुल स्क्वाड पछि परिसकेको छ है। किनभने एक सर्ट इलिमिनेट गाइज। एकचोटि हेर्दै हेडसट र डेड आइसको केटाहरू पनि छन्। डेड आइसको केटाहरू टिम कार्टुन, टिम कार्टुनको एकदम दामी गेम प्ले। सेफ जोनले अझै अब चाहिँ साथ दिएन है केटाहरू, तिमीहरूलाई अब चाहिँ साथ दिएन भनेपछि हाम्रो दि रुल्सको केटाहरू छन् है। दि रुल्सको केटाहरू डिएस अफिसलको केटाहरू 2 किलको साथमा, 2 किलको साथमा चाहिँ डिएस अफिसलको केटाहरू। केटाहरू हेरौँ है केटाहरू, जुम जुममा आउट। ओ भाइ साहब, नट्टी आर्मीको केटाहरू त एक किल लिइसकेको छ है डिएस अफिसलको केटाहरूले। भनेपछि हाम्रो दि रुल्सको केटाहरू 3 किलको साथमा छ। दि रुल्स एफएफको केटाहरू 3 किलको साथमा छ है। भनेपछि हाम्रो डिएस अफिसल केटाहरू 3 किलको साथमा छ है। डिएस अफिसलको केटाहरू 3 किलको साथमा, डिएस अफिसलको केटाहरू 3 किलको साथमा। डिएस अफिसल ओ भाइ साहब, टिम नम्बर 4 DS official full squad यार, फुल स्क्वाड छ है, 3 किलको साथमा छ भने हाम्रो एकजना टिम कार्टुनको केटाहरू 0 किलको साथमा छ है। किनभने डेड आइस छ है अगाडिपट्टि चाहिँ हाम्रो डेड आइसको केटाहरू छ, डेड आइसको केटाहरू छ। इनहेलर केटाहरू, inhaler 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 inhaler. So guys हेरिदिउँ है guys, fighting guys, fighting fighting fighting. अगाडि पछाडि छन् है गाइज। सो अगाडि एकजना डाउन भइसक्यो छ है। ओ भाइ साहब, केटाहरू के रिभाइभ दिन भ्याउँछन्? लफीले लफी Tamang bro, Tamang bro, Tamang bro. Dead आइसको केटाहरू हेर्नु, डेड आइसको हाम्रो 5 किलको साथमा छ है केटाहरू। डेड आइस 5 किलको साथमा छ। डिएस अफिसल केटाहरू ओ भाइ साहब यार, ओपी गेम प्ले यार। जोनमा जानुपर्छ केटाहरू, रस गरिदिइसकेको छ टिम कार्टुनको केटाहरूले। टिम कार्टुनको केटाहरू फुल स्क्वाड छ, तर अहिलेसम्म खाता खोल्न सकेको छैन केटाहरू, अहिलेसम्म खाता खोल्न सकेको छैन। भनेपछि हाम्रो सेफ जोनमा जानुपर्ने हुन्छ केटाहरू। 8 नम्बरको टिम कार्टुनलाई। ओ भाइ साहब, ओपी गेम प्लेयर लफीद्वारा है केटाहरू। ओपी वाल यार, ओपी वाल केटाहरू, ओपी वाल, ओपी वाल। ओ भाइ साहब, सेफ जोनमा छन् त हाम्रो दि रुल्सको केटा, डिएस अफिसलको केटाहरू इलिमिनेटेड भइसकेको छ। डिएस अफिसलको केटाहरू इलिमिनेटेड गाइज। ह्यासट्याग लगाइदिउँ है केटाहरू, डिएस अफिसलको केटाहरू इलिमिनेटेड, ह्यासट्याग लगाइदिउँ केटाहरू। जो भी भाइ नयाँ बन्दे हो मेरो च्यानल पर लाइक कमेन्ट सब्सक्राइब जरुर कर दीजिए और बेल आइकन को दबाना मत भूलिए। गाइज हेरौँ है केटाहरू, केटाहरू ओ भाइ ओपी हेडसट है, डिएस अफिसलको केटाहरूबाट ओपी हेडसट है केटाहरू। टिम कार्टुनको केटाहरूबाट ओपी हेडसट भनेर डिएस अफिसलको केटाहरूकोबाट 7 किलको साथमा छ है केटाहरू, 7 किलको साथमा हेरौँ केटाहरू। डिएस अफिसलको केटाहरू 7 किलको साथमा छन्। दि रुल्सको केटाहरू 5 किलको साथमा हेरौँ केटाहरू। बोया कसको हुन्छ है गाइज, बोया कसको हुन्छ? ओ भाइ साहब, ओ भाइ रोनाल्डो क्यारेक्टर बहुत ही बढिया यार। डुओ भर्सेस डुओको छ है गेम, डुओ भर्सेस डुओको छ है। डुओ भर्सेस डुओको केटाहरू रस गर्न नजानु पर्थ्यो जहाँसम्म मलाई लाग्थ्यो कि रस गर्न नगएको भए हुन्थ्यो जस्तो। इलिमिनेटेड दि रुल्सको केटाहरू बुइया है गाइज, बुइया दि रुल्सको केटाहरू बुइया है। डिएस अफिसल केटाहरू र ओ भाइ साहब, ओ भाइ साहब बुइया केटाहरू ह्यासट्याग लगाइदिउँ है। Thank you so much guys watching my video and like comment subscribe and share. र मैले खेलाएको गेम र भिडियो कस्तो लाग्छ एकचोटि स्क्रिनसट लिँदै प्रतिक्रिया गरेर तल गएर लाइक कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो। Thank you so much guys watching my video and thank you. Jay Nepal, Jay Free Fire.